यो चाहिँ खै के मिलेन हैन, डल्लै भएकै छैन कि यसरी ठ्याप ठ्याप राख्नुपर्ने। Hello everyone, welcome back to this channel again. अहिले चाहिँ हामी भर्खर आएर सेटअपहरू गरिसकेर यहाँनिर चाहिँ हाम्रो सेफ, अन्त सेफलाई चाहिँ यहाँ काम गर्न दिइरहेको छु के भन्दाखेरि बनाउनु यसको लागि। अन्त आज चाहिँ म बनाउनु जाँदैछु कुकिज। अन्त निलिमीले पनि एउटा बनाउँदैछ अरे। अन्त निलिमीले चाहिँ अर्कै उयो, म चाहिँ सिम्पलवाला, त्यसलाई चाहिँ आउँछ नि त कुकिज बनाउनु। अन्त यसको रेसिपी अर्कै, मेरो चाहिँ सिम्पलवाला छ क्या। अनि यहाँनिर हामी पनि त्यत्तिकै खाइरहेको छु बाहिरबाट किनेर, अन्त हामी आफै बनाउने। अहिले यतिखेर दिउँसो यस्तो बेसी मान्छे पनि हुँदैन। सो let's see के गर्दैछ निलिमीले आफ्नो उयसको। अनि यसको पनि देखाउँछु, मेरो पनि देखाउँछु कस्तो छ। म चाहिँ फर्स्ट टाइम बनाउँदैछु, यसले चाहिँ बनाएको होला सायद, कि बनाएको?
फर्स्ट टाइम बनाएको।
अँ, यसले पनि फर्स्ट टाइम बनाएको, म यसले पनि फर्स्ट हो, मेरो पनि फर्स्ट हो। अन्त म तपाईँहरूलाई देखाउँछु ल यसले के के हालेको छ, अनि म पनि के के हाल्छु, अनि कस्तो हुन्छ टेस्ट गरेर पनि बताउँछु है। अनि तपाईँहरू भिडियो एन्डसम्म हेरिदिनुहोस्, अनि धेरैभन्दा धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। त्यसरी माया दिइरहनुहोस्, अन्त सपोर्ट गरिदिनुहोस्, ग्रो गर्नुमा हेल्प गरिदिनुहोस् गाइस। अनि तपाईँहरू पनि कमेन्ट सजेस्ट गरिदिनुहोस् के के भिडियो बनाउँदा राम्रो हुन्छ भनेर। सेफले भन्नुहुँदैछ यस्तो यस्तो गर्नु आउँछ यसलाई उडाउनु भनेको, यस्तो त हामी पर्फेक्ट छु भन्नु पनि सक्दिनँ बहिनी छौ।
छिन्काउनु आउँछ, आउनु पर्ने त।
त्यही त। सो गाइस यति कम्ती हुँदैन। यसमा चाहिँ के के छ भनिदिइहाल्नु त छिटो। यसमा मैदा, बटर, अलिकति चिनी, अन्त यो के हो बेकिङ पाउडर हाल्दैछ।
बेकिङ पाउडर,
अनि यसलाई चाहिँ यसले डो बनाउनुको लागि
बटर हालेँ मैले, हाल बहिनी मैदा बिस्तारै, त्यति हो।
बटर हाल्दैछ, अरू के हालेन, मैदा, बटर र के अरे मैदा हेर्नु है
बटर र चिनीलाई पहिला मैले उयो गरेँ हो घ्याटालाई, उसके बाद बेकिङ पाउडर, त्यहाँदेखि आस्ते आस्ते मैदा हाल्दै जाँदैछु। डो बनाउनु पर्छ, तर उयो भयो गाढा भइहाल्यो,
अब यसमा डो बनाउँदै जान्छ यसले। अनि अहिले बनाइसकेर फाइनल देखाउँछु है।
देखाउँछु।
यहाँनिर चाहिँ यसले मिक्स गरेको थियो।
भयो छिर्काउनु हौ भनेर चाहिँ निकालेर।
सो गाइस मैले छिर्काइसकेँ।
Three being Nepali, shame on you guys.
What मलाई आउँछ यी, छिर्काइसकेँ। अब सायद गाइस यो भइसक्यो मेरो चाहिँ।
हालो हालो बहिनी।
म चाहिँ बदाम हालेको बनाउनु आँटेको, यसले चाहिँ के भन्छ उयो बनाउनु आँटेको, बदाम नहालेको, किनभने यसलाई बदाम मनै पर्दैन नि त। सो गाइस यो चाहिँ 15 to 20 minutes भयो होला यसरी मैदा कम्ती कम्ती हाल्दै यसरी मिक्स गरेको। अन्त अब यसलाई चाहिँ एकछिन राख्नुपर्छ कि पर्दैन?
पर्छ
यसलाई चाहिँ एकछिन कति मिनट्स राख्नुपर्छ?
10 मिनट्स हाल्नु हुन्छ,
यो चाहिँ 10 मिनट्स राख्छ अरे यसले। यो चाहिँ यसको ट्राई गरौँ कस्तो हुँदो रहेछ।
पार्टी भएर
अन्त चाहिँ यो 10 मिनट्स यसले राख्छ। यसलाई बेकिङ पाउडर हालेको छ, यसलाई प्याक गर्नु पनि पर्छ।
पर्छ।
प्याक यसरी त्यो ऱ्याप गरेर राख्छ यसलाई 20 मिनट्स, ए 10 मिनट्स। अन्त चाहिँ त्यहाँपछि देखाउँछु।
आधामा चाहिँ मैले चक्लेटको बनाउनुको लागि कोको पाउडर र यो हालेँ।
सस यो चाहिँ अलग्गै विदाउट चक्लेट अरे यो चाहिँ।
यो हाल्दा पनि हुन्छ कि, तर मलाई यसको फ्लेभर मिठो लाग्दैन चक्लेट।
अहिले चाहिँ यो विथ चक्लेट अरे गाइस। गाइस म चाहिँ यो पिनटलाई यहाँनिर ग्राइन्ड गरिहाल्छु अनि तपाईँहरूलाई देखाउँछु ल। त्यो पिनटलाई उयो भइसक्यो, ग्राइन्ड गरिसक्यो। अब सेफ आँटा निकालिदिनुहोस् त। चाहिँ हामी आफै खानुको लागि बनाएको नि त, अनि चाहिँ त्यही कारण हेल्दी मतलब आँटाको बनाउनु आँटेको। अब हेरौँ कस्तो हुन्छ। यहाँनिर चाहिँ अलरेडी यो हालिसकेँ बदामको, अनि सेफले त्यहाँनिर बटर उयो गरिदिनु हुँदैछ, के अरे मेल्ट गरिदिनु हुँदैछ। अनि यसलाई सबैलाई मिक्स गर्छु है, अनि देखाउँछु। यसमा चिनी चाहिँ नहाल्ने, किनभने हामी यो एकदम वेट गेन गर्नु छैन नि त। गाइज यो चाहिँ खै के मिलेन होइन, डल्लै भएकै छैन कि यसरी ठ्याप ठ्याप राख्नुपर्ने हो, बुझेकै छुइनँ। यसै होला हौ।
होइन, पहिला डो बनाउनु पर्छ नि डल्लै
होइन मैले हेरेको चाहिँ डो बनाएको थिएन, यस्तै गरेको थियो।
भयो त अन्त त्यो भए।
यो त कस्तो खालको कुकिज हो, पेडा जस्तो, पेडा जस्तो कुकिजहरू हुँदो रहेछ गाइज। गाइज यहाँनिर चाहिँ त्यो डल्लै हुँदै भएन नि त। अन्त सेफले भन्नुभयो त्यसमा अलिकति आँटा कम्ती भयो भनेर फेरि आँटा मिक्स गरेर अलिकति बेसी बनाएँ यसरी। अनि आँटा मिक्स गरेर अलिकति त्यसमा फेरि बटर पनि एड गरेँ। अन्त गर्दाखेरि चाहिँ अहिले ठिकै हुँदैछ। अहिले म भए के भन्छ, अहिले चाहिँ एउटा मात्रै बनाएर यहाँ यसरी देखाइरहेको छु।
यस्तो गरिरहेको छु। अनि बदाम पनि ठुलो ठुलो भयो अरे क्या, बदाम टालिन। अनि त्यसलाई पनि यस्तो यस्तो कुच्चाएर चाहिँ अब चाहिँ ठ्याप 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 राख्ने, छिटो छिटो गरौँ त निली मिली दुईजना भएर सकिहाल्नुहुन्छ। त्यो छिटो छिटो गरेन भने उयो हुँदो रहेछ हौ, बस्दैन रहेछ।
के गर्ने छ ठ्याप ठ्याप भनेको?
डल्लो बना न हातमा यहाँ टप टप।
ए
गाइस बनिसक्यो यहाँनिर। अब म हालेर देखाउँदैछु ल तपाईँहरूलाई, रेडी बनाएर बन्यो नि फाइनली। आऊ भाँच्यो पनि गाइस, भाँच्यो पनि।
मैदा कम्ती नै भयो, आटा कम्ती भयो।
आँटा कम्ती भएको हो कि बटर अलिक बेसी लाउनु पर्ने थियो होला। सेफले भन्नुभएको यो पाक्दै गएपछि चाहिँ फुट्छ होला भन्नुहुँदैछ, तर
फुल्छ र त्यति भन्दा नि थाहा छ, यस्तो गरेर दामी फुल्छ नि,
यसमा किनभने मैदा बेसी भयो नि त, कम्ती भयो नि त, ए आँटा कम्ती भयो नि त।
फुल्छ फुल्छ। सुन्न, 220 कति अरे?
बट रेडी भइसक्यो।
220।
180मा गयो त टिक्कै रेडी भइसक्यो गाइस। यसलाई चाहिँ ओभनमा हाल्नुपर्छ गाइस। यो चाहिँ 15 मिनट्सको लागि 180 डिग्रीमा हाल्दैछु। अब तिमी राम्रो भएर निक्ल है, मिठो भएर निक्लिनु है। अहिले चाहिँ हाम्रो वेटिङ टर्न गाइस। यस्तोहरू गर्नु मजा आउँदो रहेछ क्या, के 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 हेर्दै सिक्दै हेर्दै सिक्दै। हामी पहिला कहिले सिक्दिनँ थियो नि त, अब एक दिन छुट्टी हुन्थ्यो, त्यो छुट्टीको दिन यस्तो अल्छी लागेर नै है, थाकेर टायर्ड भएर त्यो उयो बस्दाखेरि नै ठिकै हुन्थ्यो। बट अहिले यहाँ त अब हामी यस्तो मान्छे आएको बेलामा त सिक्दा हुन्छ नि त। दिउँसो यसै पनि त्यस्तो बेसी मान्छे आउँदैन, एउटा एउटा ग्रुप आउँछ, त्यसलाई त एउटा एउटा ग्रुपलाई त भइहाल्छ नि, सजिलै हुन्छ। अन्त बेलुका नै हो, अन्त बिजी नभएको टाइममा चाहिँ हामी यस्तो यस्तो सिक्दैछौँ गाइज। लास्ट 1 मिनट लेफ्ट। कस्तो भयो कुनै फुट्छ जस्तो लाग्दै थियो। बङ्गटिन त बाहिर पछाडिबाट हाम्रो चाहिँ यो ओभन के भइरहेको छ नि, पछाडिबाट अफ गर्दा मात्रै अफ हुने भइरहेको छ। अब म निकालेर देखाउँछु ल तपाईँहरूलाई। गाइस कुकिज is ready. डढेको डढेको खालको हुँदो रहेछ, तर हेर्नु कस्तो हुन्छ। सेफ कहाँ राख्नु? अब टेस्ट गरेर बताउँछु है कस्तो छ। हेर्दा त त्यस्तो खासै त राम्रो देखेन कसै, तर हेल्दी यस्तै हुन्छ होला नि त। गाइस त्यो चाहिँ अलिकति त्यस्तो यस्तो क्रिस्पी भइसकेको छैन, सेलाइसकेको छैन, बट स्टिल खानु मन परिसक्यो, किनभने त्यो पिनट भएर होला कि मिठो गनाउँदैछ नि त। अन्त सेफ खानु तपाईँले कस्तो भयो यहाँ भन्नु त, साँच्चीमै भन्नु नि, फेरि सबैमा वाउ
वाउ, साँच्ची
साँच्ची हो
नभन्नु त।
साँच्चै वाउ है।
बहिनी, मलाई
तँ खा त नि तिमी, तँ खा त, मिठो भएको छ हो हो।
अघि भनेको
अन्त
ओ गड, यो एक्सप्रेसनले चाहिँ म झन् इन्सपायर हुन्छु कि मिठो हो किन होस्, वाउ चाहिँ
मैले
मिठो बहिनी चख त,
भनिदिनु भएको बनिसक्यो त।
यो चाको यो छैन।
चिनी नहाले पनि कसरी गुलियो भयो हाम्रो सेफ?
अलिक यसो सेफले भन्नुभयो कि त्यो च्याप च्याप हुँदैन, मतलब उयो हुँदैन, मिठो भएको छ हुन्छ अरे।
बटर त्यही त भनेको, उयो किनेर ल्याएको जस्तो छ त।
बाटो किन यसमा मलाई त अलिकति उयो कम्ती भएको छ नि, एउटा के कम्ती भएको जस्तो लागेन अलिकति।
के होइन,
अझै त होइन, एउटा सानो के त कम्ती भएको जस्तो लाग्यो मलाई।
खानेलाई चाहिँ चिनी कम छ त, मलाई ठिकै
मान्छे मरेछ, मान्छे मरेको लग्यो। गाइस आँटाको यो फेरि अब यो आँटाको भएर यस्तो भएको होला हौ, सधैँ हामीले मैदाको खाएर होला।
खै मलाई त ठिकै लाग्यो। बटर मेकरको भाइ
निलिमलाई सोध्छु, निलिम म पास यसमा,
पास एक्सिलेन्ट 5 स्टार।
सेफ म पास
पास पास एकदम।
नि। आँटाको भएर यस्तो लागेको होला नि, मैदाको चाहिँ मस्तै बढेको हुन्छ नि।
मिठो छ, मिठो छ। होइन त्यो हामीले खाने डाल्डा बेसी हालेको हुन्छ कि, डाल्डा
ए अँ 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 यसमा चाहिँ हामीले लिमिटेड हालेको नि त, एकदम आफै खाने हो भनेर।
बटर हालेको।
ओके ठिक छ त्यसो भए अब निलिमको देखाउँछु ल। यो त सानो कालो भएन रहेछ निलिम, के गर्नु?
चक्लेट हो त्यो।
यो चाहिँ चक्लेट र यतापट्टि चाहिँ विदाउट चक्लेट। एउटै सेपको बनाउनु पर्ने रहेछ। यो चाहिँ सानो भएर एउटा डढ्यो नि त, तैँले एउटैको बनाउनु पर्छ अनि डढ्दैन।
त्यो त मलाई आउँदैन नि अब काट्न यसरी त।
सानो भएन यो त साह्रै,
I don't know.
हातमा गर्नुपर्छ होला हौ नि, हातमा ट्याप ट्याप गर्न बरु।
छैन गर्छु।
अहिले देखाउँछु ल गाइज, हामी यो कस्तो पाराले के गरेर टक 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 बनाएर रेडी राखेर अब यति देखाउँदा त भिडियो पुरा लामो हुन्छ नि त। हामीले चाहिँ हार्ट सेप बनाउनु खोजेको, हाम्रो हार्ट जस्तै भयो त। हाम्रो हार्ट त ब्युटिफुल होला नि तर। यो चाहिँ एकैसाथमा बेक गर्नु आँटेको, अब बेक गरिसकेर निकालेर देखाउँछु है। अब चाहिँ टाइम भयो लन्च गर्नेको, अनि त्यो हुन्जेल चाहिँ वेट गरेर लन्च गरिहाल्छु। अनि यहाँ छ रेडी। एक्सिडेन्ट भयो यहाँनिर भर्खर निलिमी लड्यो। अन्त लैजा म त अब म तपाईँलाई देखाउँछु ल यो कुकिज कस्तो भएछ, म टेस्ट गर्छु अब यसको। झन्डै अर्को एक्सिडेन्ट भयो, अब खाएर टेस्ट गर्छु। यहाँ हेर्नुहोस् ल कस्तो राम्रो देख्दैछ। I'll go with the chocolate one.
म त्यो आधी ट्राई गर्छु नि तिम्रो।
गुलियो, यो चाहिँ केटाकेटीलाई मनपर्ने रहेछ है,
यो झन् बेसी गुलियो छ विदाउट कोको झन्।
मिठो छ। यो सेलाउनु त क्रिस्पी हुन्छ नि त।
यो हार्ट सेप दामी भएछ।
अब यहाँ रहेछ
यसको मलाई त्यहीँबाट दिनु न, गुलियो बेसी भयो।
गुलियो बेसी भयो है।
गुलियो त्यस्तै मन पराउँछ नि त।
यो झन् गुलियो छ सभा।
यो खाँदिनँ म अब गुलियो भयो।
दामी छ।
गुलियो
त्यो सेलाउँदा ठिक हुन्छ।
यस्तै हुन्छ हौ, यो यस्तै हुन्छ।
अँ
यो दामी भएछ।
मिठो भएछ।
उसलाई मिठो हुन्छ, बहिनीहरूलाई पनि।
बहिनीलाई चाहिँ गुलियो पुरा मनपर्छ नि, मिठो भएछ।
म यो हार्ट चाहिँ म खानेवाला छु। आशिकाको हार्ट होला
यो हात पनि दामी भएछ।
भयो।
है अगाएको पनि थियो क्या, गुलियोहरू लागेको न, भोकै थियो भने मिठो लाग्थ्यो।
अब हेर्नु न सेफ, यसमा कोको पाउडर मिक्स गरेर पनि यो बेसी गुलियो किन यो भन्दा?
कुन चाहिँ चक्लेट पनि हाल्नु भयो होला नि त हो, सिरप
सिरप बेसी हालेन त, तिरिक्क मात्रै हालेको।
चिनी इक्वल हालेको थिइस्,
खतरा उयो हुन्छ नि त।
इक्वल डो लास्टमा डो निकालेर सेपरेट गरेर चक्लेट मात्रै हालेको ल यसमा।
चक्लेट
यसमा पो अझ बेसी गुलियो भयो।
सिरप बहुत गुलियो हुन्छ नि त।
तर यो वाला चाहिँ केटाकेटीलाई पुरा मनपर्ने रहेछ है, मिठो भएको छ यो, केटाकेटीलाई पुरा मनपर्छ यो।
मिठो छ दुइटै, दामी भएछ, एकदम टेस्टी, फ्रेस फ्रेस आयो नि त है टेस्ट। वाह
ब्रिटिस कुकिज भएछ।
निलिमीको किड्सले चाहिँ they love it.
वाह।
Guys अहिले चाहिँ हामीले कुकिज बनाएर एउटा दादा आउनु भएको थियो नि त, ऊ दादा चाहिँ आइबस्नुहुन्छ नि त यहीँ छेउको, अनि ऊ दादालाई पनि मन पऱ्यो अरे त्यो कुकिज। अन्त अझै 5वटा बनाइदेऊ न अरे कि, अनि मलाई चाहिँ अल्छी लाग्यो, भोलि आउनुहोस् 5वटाको लागि चाहिँ, अहिले चाहिँ 3टा मात्रै छ भनेर बोलाइरहेको छु। अन्त अब हामीलाई यो ठिक लाग्यो। निलिमीले हेर्दैछ बाहिरतिर कति पर्दो रहेछ यति कुकिजको भन्दा, कति पर्दै थियो है?
मतलब हेरी हेरी हौ, त्यत्रोबाट पनि कस्तो पर्छ।
यति ठुलो यतिबाट कुकिजको चाहिँ 1.50 पाउन्ड थियो अरे। अब हामी एकदम कुकिज सिक्ने भए अब फेरि। सो यहाँ अहिले चाहिँ यतिकै बसिरहेको छु। अहिले चाहिँ कस्टमर आइरहनु भएको छ नि त। अस्ति चाहिँ हामीले एउटा चिज बेक मोमो सिकेको थियो नि त, तपाईँहरूलाई यहाँ देखाउँछु ल। म चिज बेक मोमो पनि बनिँदैछ अहिले जाने बेलामा चाहिँ सानो क्लिप निकालेको थिएँ, त्यो चाहिँ यस्तो टेस्टी हुन्छ कि तपाईँहरूलाई पनि चिज बेक मोमो खानु छ भने चाहिँ मेरो क्याफेमा आउँदा हुन्छ, the prince टेबलमा, चम्पासरी अञ्चल सिलगढी। अब जसलाई पनि चिज मनपर्छ नि त्यो चाहिँ मनपर्छ मनपर्छ। तपाईँहरूलाई म देखाउँछु ल, हेर्नुहोस् ल कस्तो लाग्छ। अन्त comment down. Potato cookies, cake, toast, pizza. तपाईँहरूले हेर्नुभयो नि, तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई पनि त्यसमा के एडहरू गरेर तपाईँहरूलाई घरमा तपाईँहरूले पनि के एड गर्ने, त्यसमा के एड गर्दा राम्रो हुन्छ भने भनिदिनुहोस् ल त्यसमा चाहिँ, किनभने हामीले अझ इम्प्रुभ गर्दै जानुपर्ने हुन्छ नि त। तपाईँहरूले पनि सजेसनहरू दिनुहोस्, एडभाइसहरू दिनुहोस्। गाइज यिनीहरूले चाहिँ म एकछिन बाहिर गएको थिएँ कि मेहेन्दी सेन्दी लगाएर बसेर मेहेन्दीहरू खतरनाक लाउँदो रहेछ। तिम्रो देखाउ त,
यो चाहिँ मैले एकदम, यो मैले आर्टिस्ट हो,
देख न, मुन चाँदी तारेहरू सब बनाएको रहेछ।
म आर्टिस्ट हो यो।
लु यो त म पनि त्यो जिन्दगीमा
आरीहरू जस्तो।
के हो यो? गाइज अघि बिस्किट बनाएको थियो नि हामीले कुकिज, त्यसको अर्डर आइरहेको छ। कति चाहिँ भन्नुभएको छैन, भोलि नै भन्नुहुन्छ अरे के अरे, तर मन पऱ्यो भनिरहनु भएको छ कस्टमरलाई खिलाइदिएको थियो नि त हामीले। तिमी मोटे नै छ, म पनि मोटे नै छु। यो छेउमा यस्तो हुँदाखेरि अनि यत्रो मोटो त देख्छ, यो टाढाबाट थोरै मोटो देख्छ। Here is our friend Zaka.
चस्मा लगाउँदा नि मोटो देख्छु।
कस्टमर्स छ यहाँनिर क्याफेभित्र, तर लाइट छैन। अनि त्यहाँनिर अरूहरूको चाहिँ त्यो इन्भर्टर होला, सबैको लाइट चाहिँ छ, हाम्रो मात्रै छैन हो। अनि ऊ अगाडितिरकोहरूको पनि छैन। अब चाहिँ एकदम इम्पोर्टेन्ट भयो अब एउटा इन्भर्टर लगाउनु पनि। एउटा सकिन्छ अर्को प्रब्लम, अर्को सकिन्छ अर्को प्रब्लम। पुरा बेकिङ पुरा भयङ्कर भएर बेक गर्दै थिएँ घरिघरि के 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 जति। हेर्नु न यहाँनिर हात यस्तो भइरहेको छ, यस्तो फुल्लिरहेको छ पोलेर, फेरि यस्तो भइरहेको छ। यहाँ हात काटेर फेरि हो, यहाँनिर हेर्नु न हात काटेर यहाँनिर यस्तो भएको। यहाँनिर फेरि अघि चाहिँ त्यो एसीको त्यहाँबाट चाहिँ पानी चुन्दै थियो नि त पुरा। अनि एउटा यस्तो त्यो यस्तो टाल्ने किनेर ल्याएको थिएँ, हातमा टाल्लेर फेरि यस्तो हो। अनि यहाँनिर हेर्नुहोस् न गाइस, मेरो हात काटेर फेरि अर्को बिजोक भयो, बिजोक। It's time to close. क्लोजिङमा चाहिँ हामी दुईजना मात्रै हुन्छौँ नि त, सबै क्लोजिङ गरेर हिसाब किताब गरेर निक्लिँदा चाहिँ अन्त चाहिँ अब चाहिँ जानु आँटेको छु। बनाइहालेँ आज कुकिज सुकिज सबै होइन, कस्टमरलाई पनि हेरिहालेँ, गानासाना पनि गाइहालेँ। अब चाहिँ घर जानुपर्छ।
हामीले अरू काम नि जुनको थर्ड विकतिर गर्दा ठिकै हुन्छ।
अनि एउटा काम अब सकेर बल्ल बल्ल सेटल भयो भन्ने सोचेको थिएँ। अब लाइटको एकदम केही जुगाड गर्नै पर्ने भइरहेको छ। लाइटको जुगाड गरिसक्दा ओर्दा यो माथि रेनी सिजनको यो बनाउनु ठिकै हो, त्यो सकिसक्दा ओर्दा त्यो किराहरू आउने एकदम एउटा के मसिन लाउनु भन्दैछ, त्यो ठिकै।
वाइफाई।
वाइफाई त्यहाँपछि खतम नहुने रहेछ कहानी चाहिँ। ननिक्लिसक्दा टोटो चाहिँ पाइहाल्छ है। टोटो बनाएर पनि राम्रो गरेछ हौ है, नभए अटोमा जानुपर्ने हो त कहाँ पाउँछ अटो। सो हामी चाहिँ निक्लेको। तिमी कहाँ गएको? लुते? ओइ केही पनि छैन नि त आज त, कस्तो डरलाग्दो देखेको यिनीहरूलाई। पनि यिनीहरू चाहिँ मलाई पर्खिरहेको हुन्छ, पुच्छर हल्लाउँदै हल्लाउँदै आउँछ, ऊ पर नै हुन्छ, जहाँ झर्छ यसरी आउँछ। जा जा जा, छैन आज के पनि। चाहिँ घर आइपुगेँ कि, घर आइपुग्दा आमा पनि कोरियन हेर्ने हुनुभएछ नि हौ। के हो यो चाहिँ मैले हेर्दै थिएँ कि आदि हेर्नु चाहिँ रहेछ, कस्तो राम्रो छ है।
गुड मर्निङ मम्मा। हाम्रो चाहिँ बिहान भइसकेको छ, यता हेरिदिनु नि त। बिहान भइसकेको छ। अब राति त अब आमालाई देखिसकेको हुँदैन, अब सुतिहाल्नुपर्छ। अनि चाहिँ बिहान भइसकेको छ। आमा चाहिँ यहाँ मेरो वरिपरि वरिपरि हेर्नुहुँदैछ। अन्त यो भिडियो
राति हेर्नु पाएन भनेर बिहान उठेर वरिपरि।
मलाई हेरेको जस्तो छ होइन।
ल
अन्त के अरे यहाँ हेर्नु नि हात पोलेर छोरीको
है, मेहनत गर्दा के के हुन्छ भनेर त्यो
हात छाम्नु नि, हात कति कडा भएको छ छाम्नु। मेरो हात चाहिँ कस्तो कडा भएको छ कि गाइस, यस्तो खतरनाक कडा भएको छ नि, यसले एक थप्पड खायो भने चाहिँ मान्छे लड्छ, त्यस्तो भएको छ।
कडा।
सो म यो भिडियो पनि यहीँ एन्ड गर्दैछु। Thank you so much for watching this video. Like, share, comment, subscribe गर्नु नबिर्सिदिनुहोस् होला। धेरैभन्दा धेरै माया दिनुहोस् होला। बाई बाई भनिदिनु नि त, बाई भनिदिनु नि,
बाई।
लभ you all भनिदिनु।
म त।
हाम्रो आमाहरूलाई चाहिँ फेरि लभ you भन्दा पनि कम्ता लाज लाग्दैन। Bye everyone, love you all, see you in the next vlog.